हामी कांग्रेस र एमालेको सहकार्य यो रहर होइन, यो बाध्यता हो। यो बाध्यता भनेको के हो भने विकृति र विसङ्गतिलाई अन्त्य गर्ने गरी देशमा जुन खालको अविश्वास सिर्जना भएको छ, निराशा सिर्जना भएको छ, त्यो निराशाको अन्त्य गर्ने गरी, देशको अर्थतन्त्र कमजोर भएको छ त्यो अर्थतन्त्रलाई सुदृढ पार्ने गरी र देशमा हामीले सुशासनको प्रत्याभूति गर्नुपर्नेछ। विदेशमा गएकालाई नेपाल फर्कौँ फर्कौँ भन्ने बनाउनु पर्नेछ र देशभित्र बसेकालाई देशैभित्र बसौँ बसौँ भन्ने लायकको बनाउनु छ। त्यसका लागि हामीले कांग्रेस एमाले मिलेर एउटा ब्रह्मास्त्र तयार गरेका छौँ। त्यो ब्रह्मास्त्रलाई हामीले उपयोगी बनाउनु पर्नेछ, निर्णायक बनाउनु पर्नेछ, परिणाममुखी बनाउनु पर्नेछ। त्यसका लागि सबैभन्दा बढी प्रधानमन्त्री र मन्त्रीहरूले स्वच्छ राजनीतिक यात्रा अगाडि बढाउनु पर्नेछ। हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बद्ध व्यक्तिहरू सम्पर्कमा आउनुभएको छ। जति पनि निकायहरू छन्, निकायहरूमा एक प्रकारले विकृतिले जरा गाडेको अवस्था छ। यसलाई छिचोल्ने कसरी हो भन्ने कुराको ठुलो चुनौती मैले आफैले यो 3-4 दिनभित्र अनुभव गरिसकेको छु। तर मैले एउटा बाटो तय गर्ने, एउटा मोडालिटी तय गर्नेमा छु। मन्त्री भएँ, प्रधानमन्त्री भएँ भनेर काम नगरेर गतिहीन भएर बस्ने, काम नगरिकनै त्यो मन्त्रित्वलाई प्रधानमन्त्रीत्वलाई पुरा गराउने छुट पनि हामीलाई छैन। तर काम गर्छु भन्ने नाममा यदि अनियमितता गरियो, भ्रष्टाचार गरियो भने त्यो छुट पनि हामीलाई छैन। काम पनि गर्नु छ, त्यो काम यसरी काम गर्नु छ कि स्वच्छताका साथ काम गर्नु छ। स्वच्छता सहितको काम अहिलेको आवश्यकता हो। त्यो बाटोमा तपाईहरूले चुनेको म प्रतिनिधि सदा तत्परताका साथ अगाडि बढ्नेछु र मैले मेरो आफ्नो प्रयत्नले, मेरो आफ्नो भूमिकाले अरू मन्त्रीहरूलाई पनि, अरू मानिसहरूलाई पनि सही बाटो छ भन्ने कुराको एउटा दृष्टिगोचर गर्ने कुरामा मैले प्रयत्न निरन्तर गरिरहनेछु।
अब यो त कस्तो भयो भन्दाखेरि 76 सालमा चाहिँ यो प्रोजेक्टलाई चाहिँ ओके गरेर गरेको, अब विभिन्न कारणवश ढिला हुन गइरहेछ। र यहाँ चाहिँ अब सम्माननीय अध्यक्ष यो सभामुखज्यू र अध्यक्षज्यूको चाहिँ इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि यो ढिला किन भयो र चाहिँ कन्ट्रोभर्सी केही छ कि भन्ने चाहिँ यसमा चाहिँ के अपडेटिङ अझ राम्रो गर्न सकिन्छ कि रिफाइन गर्न सकिन्छ कि भन्ने कुरा हो उहाँहरूको। अब यसमा चाहिँ खास गरेर यो 76 सालमै ओके गरेर चाहिँ अगाडि बढेको, अब चाहिँ त्यो कामलाई चाहिँ प्रोग्रेस गर्दाखेरि यसमा चाहिँ के कतै चाहिँ ढिला सुस्ती अनावश्यक रूपमा भएको भए त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एकदमै अलर्ट भएर चाहिँ यसमा चाहिँ चेक चाहिँ गरेर चाहिँ प्रोग्रेस अगाडि बढाउनु पर्यो। अब हाम्रो चाहिँ अब कस्तो भन्दाखेरि त्यही हो, अब ठेक्कामा दिन्छौँ, ठेक्का दिइसकेपछि ठेकेदारले चाहिँ ढिला गर्ने अनि चाहिँ मुद्दामा जाने अनि यो प्रोजेक्ट त झन्झन ढिलो हुँदै जाने चाहिँ त्यो ट्रेन्ड चाहिँ देखा परिरहेको छ। र चाहिँ यो त कस्तो भन्दाखेरि नेपालको परिवेशमा हामीले चाहिँ सोच्नु पर्यो यो चाहिँ के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा छ। र म चाहिँ सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ यत्रो चासो दिएर चाहिँ हेरिरहेको यो प्रोजेक्ट हो। यो चाहिँ अब नेसनल प्राइड यो प्रोजेक्ट भयो, यो चाहिँ पार्लियामेन्ट, त्यसकारण चाहिँ त्यसमा अब म चाहिँ यहाँ आएको छु। यसमा तपाईँहरूसँग चाहिँ कन्सटेन्ट टचमा भएर यसको जानकारी गराएर यसलाई चाहिँ टाइमली सकेसम्म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अझ चाहिँ अब यसलाई चाहिँ प्रगति प्रोग्रेस चाहिँ राम्रो गर्नुको लागि प्रयास गर्नेछु। धन्यवाद।
तर हिजो भएका कुरामा भेरिएसन अथवा यसलाई संशोधन मिलाउनु पर्ने कुराहरूमा एक एक विषय विषयमा के छ त्यो त थाहा छैन, तर जेनरल उसमा के हो भने लेटेस्ट टेक्नोलोजी जे हो त्यो कुराहरूलाई हामीले प्रयोग गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, किनभने बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेका गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी केही थियो त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ। त्यो प्रगतिलाई यसमा मिसाएर अथवा मिसाएरको मतलब त्यसलाई नै एडप्ट गरेर जाने गरेको केही हामीलाई अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा फुकाउन सकिन्छ भने फुकाएर पनि, किनभने हामीले नयाँ भवनमा जाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर 1 यो हो।
दोस्रो कुरा, अब यी चर्चामै आइरहेको कुरा के छ भने 7 इन्चको चाहिँ स्क्रिन राखेको छ। 7 इन्चको त मोटामोटी यत्रो मात्रै हुन्छ, तर अहिले विभिन्न ठाउँमा नयाँ ठाउँमा राख्दाखेरि चाहिँ स्क्रिन चाहिँ 12 इन्चसम्मको अथवा 9 इन्चदेखि 12, 14, 15 इन्चसम्मको पनि करिब यही मूल्यमा चाहिँ आउँछ, राखिरहेको छ। कन्ट्र्याक्टरहरूलाई चाहिँ नबोलाइकन पहिला हाम्रो स्थितिको बारेमा बसौँ, अनि कन्ट्र्याक्टरका कुरा अब हामीले सुन्नु के पर्ला र काम लगाउने ओर्ने सम्झौता गर्ने पार्टीको बिचमा त्यही गरे भइहाल्यो। त्यसमा केही छ भनेदेखि कुराकानी गरौँ र खास गरिकन अब हाम्रो सहरी विकास मन्त्रालय मार्फत यहाँसम्म पुगेको छ, त्यसमा केही अप्ठ्यारा छन् भने गरौँ। हामीलाई छिटो सक्ने र गुणस्तरीय कामहरू चाहियो र लेटेस्ट टेक्नोलोजीमा चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ यही हो। डिभाइसहरू राख्ने बारेमा अहिले जे कचाकुचुक सुनिदिएको छ, यसको समाधान के हो र हेर्ने र टुङ्ग्याउने हो भने हेर्न जानलाई परेका अप्ठ्याराहरू के हुन्, कहाँ हेर्ने हो, पहिला अब हामीले दिल्लीको हेर्ने कि भन्ने कुराहरू यस्तै सिटिङमा एकपल्ट हामीले गरेका थियौँ र यहाँको टिमले पनि अलिक काम गर्ने, त्यसको अनुभवहरू पनि लिने भनेको थियो। त्यो जोडिएको छ छैन, त्यसलाई जोड्ने कामहरू गरेर यो टुङ्ग्याउने कामहरू पनि टुङ्ग्याउँ। दोस्रो कुरा। तेस्रो एउटा मलाई लागेको चाहिँ के छ भने प्रतिशत हामीले होलसेलमा ठिकै छ निकाल्ने, यो अब 12% इन्टेरियरको काम कि के 2 अरब 34 करोडको भन्ने उहाँले भन्नुभयो। अब त्यो चाहिँ यही 5 अर्बभित्रकै हो कि 2 अर्ब यसको अतिरिक्त इन्टेरियरको। अब यसको पनि अहिले भइरहेको कामको ठ्याक्कै प्रगति कति हो त्यो नाप्ने, आज पछाडि अब के भने एक महिनामा कति भयो फेरि हामी बस्ने।
को खास खास अवस्थामा त्यहाँबाट चाहिँ सयौँ गाडी एकचोटि निस्के बाहिर भयो, त्यस्तो भयो नै भने त्यो पुरै जाम भइदिइहाल्छ। त्यसको लागि सोचेका के छौँ हामीले? अहिले एउटा संसद भवन बनायो, जनस्तरबाट सराप्ने खालको स्थिति भइदियो हामीलाई भने के हुन्छ त्यो? यी विषयहरू पनि त्यहाँ छन्, कतिपय सन्दर्भहरू यस्ता छन्। यो तेस्रो कुरा भयो मेरो। अब चौथो कुरा र मुख्य कुरा के हो भने त्यहाँ त्यो भित्र जो निर्माण भइरहेको छ, यो चाहिँ तपाईँको डिभाइसहरूको बारेमा कुरा भएको छ, इलेक्ट्रोनिक अरू चाहिँ कैयौँ चाहिँ छन्, हामीले अहिले अनुभूत गरिराखेकै छौँ होइन। त्यो सबै सिस्टमहरूलाई चाहिँ ठ्याक्क चाहिँ मिलाउने, जस्तो अहिले म यहाँ भनौँ राष्ट्रिय सभामा हामीले के गरेको छौँ भने त्यो टाइमिङ सिस्टम थोरै मिलाएको छौँ, त्यतिले पनि एउटा खालको राहत मिले जस्तो मान्य सदस्यहरूलाई भएको छ भने अहिलेको आधुनिक के हो त? त्यो खालको देखिएन क्या यहाँ ठ्याक्क। हलभित्र पसिसकेपछि मान्यज्यूहरूले त्यो खालको अनुभूत गर्ने हामी 21औँ शताब्दीमा छौँ है, सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु खोजेको। मेरो आफ्नै यो भन्ने त भएन अहिले, केही त्यस्तो खालको कहीँ तपाईँहरूलाई त्यस्तो छ भने त्यो पनि छलफल गर्नु है अहिले बेलामै, पछि भनेको कुरो चाहिँ पछुताउने मात्रै हुन्छ भन्ने यिनै नै विषयमा चाहिँ छलफल गर्नु खोजेको हो यहाँहरूसँग। यी विषय चाहिँ अलिकति ध्यान दियोस् भन्ने कुरा पनि भएको हुनाले मैले अहिले यिनै विषयहरू राखेँ। अरू त पछि फेरि हेर्न जाउँला, हेर्दै जाँदा देख्ने देख्दा व्यवहारले चाहिँ अनुभूत गर्ने कुरा एउटा कुरा हो। अब मान्य मन्त्रीज्यू हुनुहुन्छ, यहाँ उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँकै नेतृत्वमा त भयो। अब अहिले चाहिँ त्यसलाई चाहिँ अलिक गम्भीरता साथ ध्यान जाओस् भन्ने कुरा पनि उहाँकै अगाडि यसरी विषय राख्दाखेरि तपाईँहरूलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो।